नमस्ते नमस्ते। पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई म हार्दिक हार्दिक अभिवादन र स्वागत गर्दछु आजको यो कार्यक्रममा। नेपालीमा एउटा उखान छ, घर पोले खरानीको के दुःख, होइन त? यदि तपाईले आफ्नो घरको राम्ररी सुरक्षा गर्नुहुन्न, यदि तपाईको घरको ढोका राम्रो छैन भने चोरहरू पस्लान्, लुटेर लैजालान्, घर रित्तो गर्देलान् र घर पोले खरानीको के दुःख। तपाईको ढोका कस्तो छ? काठको, बाँसको, फलामको? तपाईको घरको ढोका बलियो छ कि छैन? सुरक्षाको निम्ति ढोका एकदमै जरुरी छ। कुनै पनि घरभित्र हामी पस्दा ढोकाबाट पस्छौँ, झ्यालबाट पस्दैनौँ। आज म संसारको सबैभन्दा महत्त्वपूर्ण ढोकाको बारेमा तपाईसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म सदैव तपाईँप्रति कृतज्ञ छु। यदि आजसम्म तपाईँले मलाई लेख्नु भएको छैन भने तपाईँले लेख्नुहोस्, सम्पर्क गर्नुहोस् र हामी अझै नजिक हुन सकौँ र तपाईँका विचारहरूलाई पनि मेरो कुराकानीमा संलग्न गराएर कुनै दिन म बोल्न सकौँ। तपाईँको निम्ति म प्रार्थना गर्न चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रशस्त आशिष ल्याउन्। आउनुहोस्, सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यो येशू ख्रीष्टको कथा हो, यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। बोझेले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। बोझेले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। जन्म लिए यिनले कन्याको कोखमा, अनौठो व्यथा थियो गाईको गोठमा। जन्म लिए यिनले कन्याको कोखमा, अनौठो व्यथा थियो गाईको गोठमा। इतिहासको दुई पाइला लेखियो त्यो रातमा, सूर्य उदायो चम्किलो हेर एउटा नयाँ भेषमा, एउटा नयाँ भेषमा। यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। पापलाई घृणा, पापीलाई माया, पश्चातापी हृदयलाई दिन्छन् है छाया।
घृणा पापीलाई माया, पश्चातापी हृदयलाई दिन्छन् है छाया। मृत्यु विजयी यीशुलाई हेर, त्यो क्रुसमा मानिसका लागि बलिदान भए धरतीको माझमा, धरतीको माझमा। यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य।
सबै असल थोक परमेश्वरबाट मात्रै आउँछन्। उहाँले आफ्नो सृष्टि मानिसलाई आशिष दिन चाहनुहुन्छ। उहाँ प्रेमको स्रोत मुहान हुनुहुन्छ। ढोकाका केही गुणहरू छन्। ढोकाले सुरक्षा प्रदान गर्दछ। तपाईँको घरमा ढोका छन्, होइन र? ढोका नभएको घरको कल्पना गर्नुहोस् त, कस्तो होला ढोका नभएको घर। घरभित्र कोही छ तर त्यो घरमा ढोका छैन भने सबै कुराहरू हराउँछन्। जमानै यस्तै छ। तपाईँले ढोका अलिक बलियो बनाउनुहुन्छ। कुहिएको मक्किएको काठको ढोका अवश्य बनाउनुहुन्न, कसैले बनाउँदैन। ढोका बलियो हुनुपर्छ। घरभित्र सम्पत्ति होस् वा नहोस्, ढोका बलियो हुनुपर्छ। प्राचीन समयमा विभिन्न शासकहरूले आफ्नो सहरहरूलाई पर्खाल लगाएर र त्यसमा केही ढोकाहरू खडा गरेर आफ्नो सहरको सुरक्षाको प्रयास गर्ने गर्दथे। यी ढोका र पर्खालहरू अग्ला अग्ला र बलिया हुन्थे। यी ठुल्ठुला पर्खालहरूलाई किल्ला पनि भनिन्छ। ढोका एउटा घरको प्रवेशद्वार हो। ढोकामा स्वागत हुन्छ। ढोकाभित्र पसेपछि हामीलाई ढुक्क लाग्छ, चाहे त्यो कसैको झुप्रै घर किन नहोस्, हवाईजहाजको ढोका होस्, गाडीको ढोका होस्, भित्र पसेपछि अलिक सन्चो लाग्छ। केही वर्ष अघि मेरो घरको ढोका फोरेर चोरले धेरै कुराहरू चोरेर लग्यो। त्यो दिनदेखि मैले गतिलो ढोकाको महत्त्व अझै राम्ररी बुझ्ने मौका पाएँ। हुनसक्छ तपाईँसित पनि यस्तै यस्तै केही अनुभवहरू होलान्। हाम्रो गाउँघर सहरतिर विभिन्न किसिमका ठुला साना भवन घरहरू छन् र ती प्रत्येकमा भित्र आउने जाने ढोकाहरू छन्। यदि कुनै घरभित्र एक कौडी पनि छैन वा केही महत्त्वपूर्ण कुराहरू छैनन् भने त्यो घरको मालिकले त्यसको ढोकाप्रति उति चासो नदेखाउन सक्छ, किनभने घरभित्र सुरक्षा गर्नुपर्ने केही छैन। तर अलिक भएका साहु महाजन व्यक्तिहरूको घर तथा अफिसहरूमा राम्रो र गतिलो ढोका हुन्छन्, किनभने ढोकाले सुरक्षाको आभास दिन्छ। गतिलो ढोका छ भने ढुक्क पनि हुन सकिन्छ। चोरको चिन्ता फिक्री लाग्दैन। गतिलो ढोका फोर्न चोरलाई अलिक गाह्रै हुन्छ, समय लाग्छ। यसो तपाईँको ढोकातिर एकछिन हेर्नुहोस् त, कस्तो छ? मैले भनेको तपाईँको जीवनको ढोका अर्थात् हृदयतिर हेर्नुहोस् न, त्यो बहुमूल्य छ, महत्त्वपूर्ण छ। हृदय हो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँको हृदय तपाईँको जीवनको ढोका हो। तपाईँको जीवनमा गतिलो ढोका छैन भने दुष्ट शैतानले जिन्दगी बर्बाद पारिदिन्छ। यस असल जीवनलाई दुष्टले खत्तम पारिदिन्छ, तपाईँलाई चोरिदिन्छ। तपाईँको जीवन बहुमूल्य छ। यो जीवनलाई संसारमा कुनै पनि थोकले किन्न सक्दैन, किनभने यो जीवन त परमेश्वरको वरदान हो। तपाईँ सायद मनमा नै विचार गर्दै हुनुहुन्छ होला, यो भाइले पनि कस्तो कस्तो कुरा गर्छ, मेरो हृदयभित्र को पसेर कसले के पो चोर्न सक्छ र? प्रिय मित्र, अन्यलमा नपर्नुहोस्। परमेश्वरको वचन बाइबलले स्पष्ट पारेको छ कि दुष्ट शैतान एउटा चोर लुटा हो र आफ्नो विभिन्न युक्तिद्वारा हाम्रो हृदयरूपी ढोकाभित्र पसेर जीवनलाई नष्ट गरिदिन्छ। शैतानका यी युक्तिहरूको वर्णन बाइबलको गलाती 5 अध्यायको 19 यसरी उल्लेख गरिएको छ, व्यभिचार, अपवित्रता, लम्पटपना, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, मोज मजा र यस्तै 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 थुप्रै कुराहरू। के तपाईँको हृदयभित्र यीमध्ये कसैले स्थान पाएका छन् कि? आज नै गम्भीरता साथ विचार गर्नुहोस्, नत्र त एउटा राम्रो रुखको जरालाई जसरी किरा र धमिराले खाएर लडाइदिन्छन्, त्यसरी नै तपाईँको जीवन पनि कुनै दिन सोत्तर होला। प्रभु येशूले भन्नुभयो, सारा संसार हात पारेर आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा हो? केही पनि हुँदैन फाइदा। परमेश्वरको नजरमा तपाईँको जीवन मूल्यवान छ। तपाईँलाई बचाउन, सुरक्षा गर्न, जीवन दिन येशू प्रभु यो संसारमा आउनुभयो। प्रभु येशू आफै एउटा मानिस भएर इजरायलको एउटा गाउँमा जन्म लिनुभयो। संसारको मानचित्रको माझमा पर्ने एउटा सानो मुलुक इजरायल। उहाँ हाम्रो पापको दण्डको रूपमा क्रुसमा मर्नुभयो र तेस्रो दिन चिहानबाट बौरी उठ्नुभयो। उहाँले तपाईँको सबै वेदना र पीडालाई बुझ्नुहुन्छ। तपाईँको जीवनको ढोका वा हृदयभित्र पसेर दुष्टले नाश गरेको येशू प्रभु चाहनुहुन्न। येशूले भन्नुभयो, यूहन्ना 10 अध्यायको 9 पद बाइबलबाट, ढोका म नै हुँ, मबाट कोही मानिस पस्यो भने त्यो सुरक्षित हुनेछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, प्रभु येशू साँचो र सुरक्षित ढोका हुनुहुन्छ। उहाँले तपाईँको जीवनलाई दुष्टबाट बचाउन चाहनुहुन्छ। जसरी एउटा असल गतिलो ढोकालाई चोरले फोर्न, नष्ट गर्न सक्दैन र ढोकाले गर्दा चोरी गर्न पाउँदैन, त्यही रूपमा येशू हाम्रो जीवनको ढोका बनेर हामीलाई दुष्ट र उसका युक्तिहरूबाट सुरक्षित राख्न चाहनुहुन्छ। तपाईँको जीवन एक कौडीको मोल पर्ने पनि होइन भनी नभन्नुहोस्। तपाईँको जीवन परमेश्वरको नजरमा बहुमूल्य छ, अर्थपूर्ण छ, अजम्बरी छ। त्यसर्थ येशूले तपाईँको जीवनको ढोका बनी तपाईँलाई बचाउन चाहनुहुन्छ। तपाईँले यो मौका उहाँलाई दिनुपर्छ। तपाईँको जीवनको ढोका आज अहिलेसम्म कसलाई बनाउनु भएको छ? तपाईँले आफै आफ्नै प्रयासमा यो सुरक्षाको काम गर्न सक्नुहुन्न। आफैलाई बलिया र सक्षम ठान्नेहरू पनि धेरै धेरै ढलिसकेका छन्। भ्रममा नपर्नुहोस्, भ्रममा नपर्नुहोस्। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। बाइबलले बताउँदछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि जो कोही उहाँमा विश्वास गर्छ त्यो नाश नहोस्, तर त्यसले अजम्बरी जीवन पाओस्, अनन्तको जीवन। तपाईँको जीवनलाई आशिष र आनन्दले उहाँ भर्न चाहनुहुन्छ। आज नै आफ्नो जीवनको ढोका येशूलाई बनाउनुहोस्, उहाँलाई निम्ताउनुहोस्, जीवनमा ठाउँ दिनुहोस्। तपाईँको जीवन, मेरो जीवन सुरक्षित रहनेछ। तपाईँको जीवनले उहाँभित्र साँचो आनन्दको विश्राम पाउनेछ। त्यसैकारण उहाँ भन्नुहुन्छ, हेर म ढोकामा बसेर घचघचाउँछु, तपाईँले खोल्नुभयो भने उहाँ भित्र आउनुहुन्छ। अब तपाईँको जीवनभित्र केही दुष्ट कुरा पस्न पाउँदैन, किनभने प्रभु येशू तपाईँको ढोका हुनुहुन्छ। येशूले भन्नुभयो, ढोका म नै हुँ। आज तपाईँले येशू प्रभुलाई व्यक्तिगत रूपमा आफ्नो हृदयभित्र निम्ताउनुहोस्, पुकारा गर्नुहोस्, उहाँलाई प्रवेश दिनुहोस्, उहाँलाई तपाईँले स्वागत गर्नुहोस्। तपाईँले यसो गर्दै हुनुहुन्छ भने मेरो हार्दिक हार्दिक शुभकामना र परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्, किनभने जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, धेरै धन्यवाद। तपाईँले आफ्नो बहुमूल्य समय दिएर यो कार्यक्रमको निम्ति छेउमा बस्नु भएको छ। तपाईँका विचारहरू धेरै उथलपुथल भएका होलान्, तर मैले तपाईँलाई जीवनको साँचो कुराहरू बताएँ। प्रभु येशू आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। उहाँ सत्य हुनुहुन्छ। सत्य कहिले पनि पाँचवटा, दुईटा, चारवटा हुँदै हुँदैन। सत्य भन्ने कुरा त एउटै हुन्छ। कुनै पनि कुराको सत्य एउटै हुन्छ। जीवन आफ्नो हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्नुहोस् ताकि तपाईँको जीवन, तपाईँको भविष्य सुन्दर बन्न सकोस्, अर्थपूर्ण बन्न सकोस्। म तपाईँको आफ्नै भाइ र तपाईँको निम्ति निरन्तर मेरो प्रार्थना रहनेछ। परमेश्वरले तपाईँलाई निरन्तर आशीर्वाद दिउन्।